कृष्णचन्द्र भगवानको आमलकी एकादशि व्रतको आजको आनन्दको भक्तवर भगवानको। नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषि स्वामीहरूलाई सूत पौराणिकले बताउनु भएको जुन प्रसङ्ग छ, आजको एकादशीको नाम आमलकी। यसलाई आमलकी भन्नाले अमला पनि सम्झ्यौँ। अब अमला आइपुगेन है, ठिक छ। अब विभिन्न एकादशीको व्रतको कथा सुन्दै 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 आउँदाखेरि अब आमलकी, योभन्दा अगाडि हामीले विजय एकादशी भनेर सुन्यौँ, जसमा हामीले आफूलाई विजय प्राप्ति गऱ्यौँ। रामचन्द्रले यो विजय एकादशीको व्रत गर्नुभयो र अनि लङ्कामा विजय प्राप्त गर्नुभएको थियो। उतापट्टि त्यो भयो भने यतापट्टि हाम्रोमा चाहिँ अब हामीले पनि आफ्नो शरीर बुद्धि छोडेर आफ्नो इन्द्रियलाई विजय गराइसकेपछि अनि बल्ल चाहिँ हाम्रो बेडा पार हुन्छ भन्न खोजेको। अब यो आजको प्रसङ्गमा अब आमलकी हाम्रो धर्ममा हाम्रो शास्त्रमा कति रमाइलो छ, कति आनन्दको छ भने हामी जेलाई पनि हामी भगवान् सम्झिन्छौँ। ढुङ्गालाई हामी शालिग्राम भनेर पूजा गर्छौँ, जहाँ पनि मन्दिरमा हामी ढुङ्गालाई पूजा गर्छौँ प्राण प्रतिष्ठा गरेर। पिपललाई विष्णुको रूप भनेर पूजा गर्छौँ, पातलाई तुलसीको मोठ भनौँ न, तुलसीको पत्तालाई हामी चाहिँ भगवानै सम्झेर पूजा गर्छौँ, राधा दामोदर भनेर। त्यस्तै अमलाको वृक्षलाई पनि हामी पूजा गर्छौँ। आज एकादशीको व्रत त बस्नुभयो होला, अमलाको पूजा गर्नुभयो कसैले? छैन है। किन अमलाको पूजा गर्यो भने त्यसमा प्रसङ्ग त्यतिकै त कारण त त्यतिकै त हुँदैन। सृष्टिक्रममा जब सृष्टि भयो भगवान्लाई, विष्णु भगवान्लाई एक रूपबाट अनेक रूप हुन मन लाग्यो, सृष्टि त गर्नु पर्यो। त्यो सृष्टि गर्ने बेलामा उहाँको नाभि कमलबाट एउटा कमलको फुल उत्पन्न भयो र त्यहाँ ब्रह्माजी उत्पन्न गर्नुभयो। अब आउनु त आइयो, अब ब्रह्माजीले पनि यसो याद गर्नुभयो, झस्याङ हुनुभयो, म कहाँ छु भन्दा यसो तलपट्टि नै अन्धकार छ, माथि नै अन्धकार, दायाँमा सबैतिर अन्धकार छ। ब्रह्माजीलाई आश्चर्य भयो। अनि उहाँले यसो दायाँ हेर्नुभयो, अर्को टाउको निक्ल्यो। ब्रह्माजीको चारवटा टाउको, पाँचवटा टाउको, एउटा अहङ्कारले शिवजीले अहङ्कारले चाहिँ एउटा टाउकोलाई निकालिदिनु भयो। अनि पछाडि हेर्नुभयो अर्को टाउको, देब्रेतिर हेर्नुभयो अर्को टाउको, चारवटा टाउको भयो। माथि हेर्नुभयो एउटा, सबैतिर चार टाउको पनि भयो। अब यता हेर्नुहुन्छ अन्धकार अन्धकार, केही पनि देख्नु भएन। अब के गर्ने, मलाई कसले उत्पत्ति गर्यो, म कहाँबाट आएँ भनेर तलतिर जानुभयो। जाँदा कहाँ भेट्नुभयो, साह्रै पत्ता लगाउनु भयो, तल पुग्नुभयो कतै छैन, जतै जतै जलमग्न, माथि पनि जतै। अनि अब धेरै यो बितिसकेपछि उहाँलाई नि अचम्म, कसले चाहिँ मलाई सृष्टि गर्यो, मलाई कहाँबाट के भयो त यो भन्ने चाहिँ कता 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 कताबाट शब्द सुन्नुभयो उहाँले। तप तप, जस्तो कमलको डाँठमा पानी हुन्छ नि, त्यो पानी चाहिँ गरेको। हामी पनि कहिलेकाहीँ अब अहिले त हुँदैन, एकान्तमा राति काहीँ यसो हामी धाराबाट पानी चुइँदा के भन्छ, तप तप आवाज आउँछ नि, त्यो यति एउटा यसले नि त्यसले नि निन्दा खलबलाउँछ नि, त्यस्तै ए तप भनेपछि तप गर्नुपर्ने रहेछ भनेर उहाँले तप गर्नु लाग्नुभयो। धेरै वर्ष तप गर्नुभयो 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 भइसकेपछि भगवान् पनि उत्पत्ति हुनुभयो। ओहो, आज जसको कारणले आज मेरो सृष्टि भएको छ हे भगवान् भनेर उहाँको चाहिँ अश्रु आयो। फेरि अश्रुबाट आँखाबाट आँसु झऱ्यो, त्यो दुईवटा आँसु झरेर भगवान्को पाउमा पर्यो। त्यही आँसुबाट चाहिँ अमला वृक्ष उत्पत्ति भयो, अमला एकादशीको। त्यही भएर भगवान्लाई अमला पनि चढाउँछौँ नि हामीले, चढाउनु त चढायो, स्याउ केरा आँप स्याउ चढा थाहा थियो, अमला किन किन भन्ने होला। त्यही भएर आजको एकादशीमा अमलाको महत्त्व त्यो छ। अमलाको वृक्षलाई पूजा गर्ने, त्यहाँभित्र त्यहाँ छेउमा त्यो छायामा बसेर चाहिँ आज व्रत गऱ्यो भने चाहिँ पूर्ण हुन्छ भन्ने। त्यही भएर अमला किन नाम भएको कारण त्यही हो। छ नि विभिन्न छैन त, कहीँ अमलाको पूजा गर्छु, केराको पूजा गर्छु, पिपलको पूजा गर्छु, आँपको पूजा गर्छु, बर विभिन्न छन् नि, सबै छ। अब त्यही भएर आमलकी भनेको आजको एकादशी, बुझ्नुभयो नि है। यति चाहिँ बुझ्नुपर्छ, फेरि बुझेन भने त अप्ठ्यारो हुन्छ है। अब आजको एकादशीमा भन्नुहुन्छ, मान्धातुवाच यत ब्रह्मन महाभाग येन श्रेयो भवेन मम इदुर्व्रतम महायोगे तेनु कम्प्या स्थितम चेन्मही भनेर चाहिँ मान्धाताले वशिष्ठ ऋषिलाई सोध्नुहुन्छ, तपाईँको कृपाले गर्दा हो भगवान हजुरले आजको आज अनुकूल परेको छ, कृपया मेरो कानलाई अमृतमय हुने कुनै एउटा यस्तो कुनै एउटा सत्सङ्गत कुनै एउटा वाक्य मलाई चाहिँ भनिदिनुहोस्, यो व्रतको प्रभाव के हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब मान्धाता 81 मान्धाता उवाच भन्ने आयो, पहिले युधिष्ठिर उवाच, श्रीकृष्ण उवाच भन्ने आउँथ्यो। अब मान्धाता भनेको हो, यस पनि सानो एउटा प्रसङ्ग। युवानस्य भन्ने राजा हुनुहुन्थ्यो श्रीरामचन्द्रको कुलमाथि। युवानस्य भन्ने राजा हुनुहुन्थ्यो, उहाँका धेरै श्रीमती हुनुहुन्थ्यो, तर सन्तान भएन। सन्तान भएनन्, सन्तान त चाहियो राज्य गर्नलाई, राज्य गर्नलाई चाहियो, घर व्यवहार चलाउन चाहियो, सबैमा सन्तान चाहियो, सन्तान भएन। अब के गर्ने सन्तान नभएपछि दिक्क हुनुभयो अनि आफ्नो गुरुवर्ग जानुभयो, मलाई सन्तान भएन, सन्तान गर्न कुनै उपाय छ? ठिक छ महाराज, एउटा यज्ञ गर्नुहोस्, पुत्रेष्टि यज्ञ गर्नुहोस्, त्यो यज्ञको प्रभावले पुत्रै प्राप्ति हुन्छ हजुरलाई भनेपछि ल भनेर सबै सामग्रीहरू जुटाएर चाहिँ उहाँले पूजा गर्नु लाग्नुभयो। सबै ऋषिमुनि आएर एकदम वेदका मन्त्रहरू उच्चारण गरेर सबै गरेर गर्नुभयो। अब हाम्रो धर्मशास्त्रमा के हुन्छ, काहीँ फल खाएर सन्तान भयो अरे, काहीँ जल खाएर सन्तान भयो अरे, काहीँ के भएर यस्तो नै हुन्छ भन्छ। तर टाउको दुख्यो भने औषधि खान्छु, टाउको दुख्यो यहाँ छ, पेट औषधि खाएर पेडा खाए ठिक हुन्छ, कसैको चाहिँ एकदम अपरेसन गरेर हुन्छ औषधि लगाएपछि ठिक हुन्छ भन्छु, त्यो चाहिँ कारण के त? शक्ति त छ नि त एउटा। त्यो औषधिमा नि के केमिकल हुन्छ भने हाम्रा ऋषिमुनिहरूले अभिमन्त्रित गरेको जलमा फलमा त केही त छ नि त। हाम्रो घरमा पनि आउँछन्, आज औषधि ठिक भएन फुक्न आउँछन्, फुकिदिन्छु म, औषधि ठिक हुन्छ। कोही के हुन्छन् यसो फुक्ने अरुचि भए हुन्छ, यसो खाना फुक्दियो ठिक हुन्छ भन्ने एउटा शक्ति त छ नि एउटा। फल खाएर सन्तान हुने हुन्छ त यस्तो भनेर कसैले भन्छ भने औषधि खाएर किन भयो त? औषधिमा केमिकल छ भने फलमा त केही होला, मन्त्र अभिमित गरेर मन्त्रको पावर त छ नि, त्यही भएर। अनि युवानस्य राजाले ल भनेर भनेर सबै विधि विधान भयो। अब उहाँलाई राति छटपट भयो, पानी प्यास लाग्यो, पानी प्यास लाग्यो, काँझो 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 भयो। त्यही यज्ञमा जानुभयो, कलश रहेछ, अभिमन्त्रित गरेको कलश भेट्नु भएछ। अब प्यास लागेको बेला के हो के हो मतलब मान्छेलाई खान पाए पुग्यो नि त हामीलाई। अब प्यास लाएर मर्नु भइसक्यो, पानी त्यहाँ छ, के हो के हो, ल तम शरणम भगवान् भनेर घट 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 पिटिनु भयो, जानुभयो अनि सुतला गर्नुभयो। भोलिपल्ट बिहान पूजाआजा गर्नु पऱ्यो भनेर सबै ऋषि आउनुभयो। आउँदा जल छैन, खाली छ। ल सबैतिर अब त्यही कोलाहल भयो, कसले जल कहाँ गर्यो के गर्यो यो भन्दाखेरि सबैले होइन होइन। र अनि त्यसपछि पछि कुरा हुँदा मैले खाएको ऋषिवर गुरुदेव, मलाई असाध्यै प्यास लाग्यो, मैले केही देखिनँ खायो। ल अब खत्तम महाराज, तपाईँ गर्भवती हुनुहुन्छ, अब तास भयो, छोरा मान्छे गर्भवती हुनुभयो, अब अप्ठ्यारो भयो। ल अब विधिको विधान यस्तै भनेर समय बित्दै बित्दै गयो, उहाँ गर्भवती हुनुभयो। त्यसपछि गइसकेपछि ऋषिहरूले दाहिने कोखामा चाहिँ एउटा कुशको टुक्राले चाहिँ ट्याक्क काटेर चाहिँ के भयो, बच्चा निकाल्ने काम भयो। निकाल्न निकाल्यो, बच्चा उहाँ त्यहाँ गएर रुन थाल्यो। अब न्याय न्याय अन्याय अन्याय न्याय न्याय भए पो न्याय न्याय अन्याय अन्याय भनेर रुन थाल्यो। अब के गर्ने के गर्ने होइन, अब स्तनपान गर्नु मन लाग्यो, छैन काहीँ पनि। हे भगवान् भनेर चाहिँ इन्द्र भगवान्लाई सम्झ्यो। इन्द्र ल्याएर चाहिँ आफ्नो चोरी आमलाई ट्याक्क मुखमा लगाइदिनु भयो। लगाइसकेपछि अनि उहाँबाट चाहिँ अमृतरूपी दुध उहाँले चुहाइदिनु भयो। अनि इन्द्रले मादाता मादाता म दिन्छु म दिन्छु भने भएर उहाँको नाम मान्धाता भयो। त्यो वहीँ मान्धाताले आज वशिष्ठ ऋषिलाई चाहिँ सोध्नुहुन्छ, यो तपाईँको कृपा छ भने यस्तो व्रत कुन चाहिँ छ जसको व्रत गरेर चाहिँ जीवन सफल हुन्छ, सुख समृद्धि प्राप्ति गर्छ, परलोक प्राप्ति हुन्छ भनेर भन्दा वशिष्ठ भन्नुहुन्छ, सरहस्यम सरहस्यम यति हासम व्रतानुत्तम व्रतम कथयाम युदम तुभ्यम सर्वभूत फलप्रद। हे महाराज, तपाईँले जुन प्रश्न सोध्नुभयो, यस्तो एउटा एकादशी छ, फागुन शुक्ल पक्षको आमलकी एकादशी छ। आमलकी एकादशी जस्तो ठुलो व्रत, ठुलो एकादशी कुनै छैन। सबै एकादशी ठुलो ठुलो छ है, तर आफ्नो हिसाबमा। किन भन्दा आज म यहाँ गुरु भएर बसेको छु, घरमा छोरा हुन्छु, ससुरालीमा ज्वाइँ हुन्छु, मामु घरमा भान्जा हुन्छु, दाइको घरमा भाइ हुन्छु, दिदी घरमा भाइ हुन्छु भने व्यक्ति त एउटै हो। त्यस्तै काहीँ म सानो होला, काहीँ ठुलो होला, काहीँ समान होला, काहीँ के होला, साथीभाइको गाउँ ततर ममा चल्छ, व्यक्ति त मै हो। त्यस्तै भनेको एकादशी पनि सबै एकादशी आफ्नो ठाउँमा ठुलो, कोही सानो कोही त्यस्तो छैन, सबैको व्रत एउटै हो। अब यस विषयमा म हे महाराज तपाईँले म एउटा दृष्टान्त भन्छु भनेर भन्नुभयो।
एउटा ब्याधा थियो, त्यो ब्याधाले चाहिँ यो एकादशीको व्रत गरेर उद्धार भयो। अचम्म ब्याधाको उद्धार भयो। ब्याधा भनेको कस्तो हिंस्रक हुन्छ नि त एकदमै, जनावरलाई मार्ने, आफ्नो अनि त्यसै बेचबिखन गर्ने, आफ्नो चाहिँ घर परिवारलाई पाल्ने भनेपछि त्यो अब त्यो मार्ने काट्ने भन्ने बित्तिकै दिमागमै त्यो मार्ने काट्ने नै हुन्छ नि। सत्व गुण प्रधान भयो भने सत्व सबै समान आनन्द, म पनि एउटै ऊ पनि एउटै, सत्य आनन्दको हुन्छ। रज भयो भने अलिअलि हिंसक अलिअलि गर्नुपर्छ भन्ने हुन्छ। तमोगुण भयो भने त सत्य रज केही पनि हुँदैन। तिनवटा गुण छ नि त हामीमा, सत्य रज तमोगुण हो। ऊ त तमोगुणी भयो। अनि एवं प्रकारले जाँदाखेरि भन्नुहुन्छ, वैदिशम नाम नगरम हृष्टपुष्ट जनकुलम ब्राह्मणे क्षत्रिय वैश्य शूद्रे समलङ्कृतम। एउटा चाहिँ वैदिश नाम गरेको नगर छ जहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै समान हिसाबमा चाहिँ सुख समृद्धि बापत उनीहरू बसिरहेका थिए। त्यहाँ त्यो सहरमा दुर्बुद्धि भएका कोही पनि थिएनन्, सबैमा समभाव थियो, सबै धर्मात्मा थियो, जहिले पनि भजन कीर्तन हुन्थ्यो, ध्वनि एकदम वेदका ध्वनिहरू गुन्जिरहेका हुन्थ्यन्, सबैमा समभाव थियो एकदम। र त्यो नगरमा एकजना को हुनुहुन्थ्यो भने रुचिरम नृपशार्दूलम ब्रह्मघोष निषादितम न नास्तिको दुष्कृतस्मिन पुररेवे सदा तत्र सोमवय राजा विख्यात पाश बिन्दुकः राजा चैत्ररथो नाम धर्मात्मा सत्य सङ्गर। त्यहाँ चाहिँ त्यस्तो नगरमा चाहिँ को हुनुहुन्थ्यो भन्दा चन्द्रवंशीय पाशबिन्दु राजा चैत्ररथ नामको धर्मात्मा सत्याग्रही राजा हुनुहुन्थ्यो भने उहाँले राज गर्नुहुन्थ्यो। एउटा सहरमा चाहिँ, एउटा नगरमा चैत्ररथ नाम गरेको चन्द्रवंशीय राजाले चाहिँ त्यहाँ के गर्नुहुन्थ्यो, राज गर्नुहुन्थ्यो। उहाँ राजा 10,000 हात्तीका समान बलियो हुनुहुन्थ्यो र एकदमै धन सम्पत्तिले लक्ष्मीले चाहिँ परिपूर्ण सम्पन्न भएको होइन, एकदम शास्त्रहरूलाई पनि जान्ने, एकदम धर्मकर्म आफू पनि गर्ने, जनताहरूलाई पनि धर्म कर्म गराउने त्यस्तो खालको राजा हुनुहुन्थ्यो। त्यो राज्यमा न निर्धन काहीँ देखिन्थ्यो, काहीँ देखिन्थ्यो, सर्वत्र कल्याण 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 हुन्थ्यो, कुशल र आरोग्यता रहन्थ्यो, कहिले पनि दुर्भिक्ष हुँदैन थियो। हामीलाई पनि खुसी भएको बेला काहीँ दुःखै काहीँ पनि देख्दैनौँ, आफ्नो अगाडि जो आए पनि कति खुसी, म खुसी छ भने यो पनि खुसी होला, कति आनन्द लाग्छ नि। आफूलाई दुःखी भयो होला दुनियाँ दुःखी जस्तो लाग्छ फेरि हामीलाई कहिलेकाहीँ। त्यस्तै त्यो राज्यमा दुःख भन्ने थिएन, जताजतै सुख सुख सुख। नगरमा चाहिँ जति पनि त्यहाँ जनताहरू थिए, प्राणीहरू थिए, सबै विष्णुका भक्त थिए। र राजा पनि विशेष रूपले द्वादशी युक्त एकादशी, अब एकादशीको कोही दशमी युक्तले व्रत गरेको हुन्छन् भने कोही द्वादशी युक्तले। एकादशी दुईटा हुन्छ नि, वैष्णवानाम अर्को पनि हुन्छ एउटा, त्यस्तो दुईटा हुन्छ। उहाँले चाहिँ द्वादशी, हामी पनि द्वादशी युक्तले नै एकादशीको व्रत हामीले बस्ने गरेको छौँ द्वादशी युक्त भएर। अनि एवं संवत्सरा जगमुर बहवो राजसत्तम जनस्य शोकयुक्तस्य हरिभक्तिरतस्य च अथ कालेन सम्प्राप्ता द्वादशी पुण्य संयुक्ता फाल्गुनस्य सीते पक्षे नाम्ना आमलकी स्मृता। एवं प्रकारले गर्दै गर्दा दिनचर्या हुँदै हुँदाखेरि आमलकी व्रतको दिन प्राप्त भयो, जसरी आज। अनि एकादशीको व्रतमा कसैले पनि भोजन गर्दैनथे, फलाहार खाएर बस्थे सबैजना त्यो राज्यमा। आज एकादशीको व्रत बस्नुपर्छ भनेपछि कसैको घरमा खाना पाक्दैन थियो, बालक वृद्ध सबैजनाले चाहिँ नुहाइ धुवाइ गरेर पूजाआजा गरेर के गर्थे, एकादशीको व्रत बस्दथे र केवल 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 भगवानलाई सम्झिन्थे, भगवानको नाम सङ्कीर्तन गर्दथे। उता राज्यमा पनि वैदिक नामको नगरमा पनि जसरी एकादशीको व्रतको दिनमा भजन कीर्तन गर्दथे भने हाम्रो यहाँ अहिले पनि जुन महात्म्य भइरहेछ, एकछिन यसो नाम सङ्कीर्तन एउटा हामी पनि सुनौ।
श्री राधा कृष्ण भगवानको।
जय हो। यसरी त्यो नगरमा पनि भजन कीर्तन गर्दै गर्दै सबैजनाले एकादशीको व्रत बस्नुभयो।
दीपमालान्वितं चैव जामदग्न्यन समन्वितं पूजयामासुर्व्याघ्रो दातृक्ष मुनिभिर्जना। र दीपमालाले संयुक्त र परशुरामका साथमा मुनिहरू समेत सावधानीले सबैले पूजा अर्चना गर्न थाले। र अनि आमलकी छायाले युक्त भनेको आजको व्रत पूजा आजा सबै अमलाको छायामा गर्यो भने यसको प्रभाव बढी देखिन्छ। अघि मैले पूर्ववत पनि भने अमलाको चाहिँ महत्त्व, त्यही भएर भगवान विष्णुलाई पनि एकदम महत्त्व छ यो अमलाको। र आजको व्रतमा चाहिँ अमलाको वृक्षको छायामा अब अमला प्राप्ति भयो भने त्यो राम्रो, प्राप्ति भएन भने पातलाई जलमा डुबाएर त्यो जलले पनि भगवानको चाहिँ पूजा अर्चना गर्नु पायो भने पनि त्यो पनि राम्रो। अनि भने पूजा अर्चना धात्री धात्री समुद्भूते सर्वपातक नाशिनम आमलकीम नमस्तुभ्यम गिरणम भेग्रो दतम मम। अनि सबैजनाले भन्नुभयो यो ब्रह्माबाट उत्पन्न हुनुभएको समस्त पापहरूको नाश गर्ने हे आमलकी तपाईँलाई नमस्कार छ मेरो, यो मेरो अर्घ पनि हजुरलाई ग्रहण गर्नुहोस्। मैले जति पनि चढाएका फुल अक्षता चन्दन जौ तिल पञ्चामृतहरू सबै हजुरले नै ग्रहण गर्नुहोस्। तपाईँ ब्रह्मा स्वरूप हुनुहुन्छ र रामचन्द्रले पनि पूजा गर्नु पूजित हुनुभएको हजुरलाई आज रामचन्द्रले पनि पूजा गर्नुभएको हजुरलाई हामी पनि पूजा गर्दछौँ भनेर चाहिँ सबैजनाले चाहिँ भक्तिभावले चाहिँ उहाँको प्रशंसा गरेर पूजा आजा कीर्तन गर्न थाले। यसरी पूजा आजा कीर्तन गर्दै गर्दै गर्दाखेरि त्यस समूहमा एकजना व्याधा पनि आइपुग्यो। व्याधा भनेको नामै हिंस्रक तम गुणले युक्त भएको। उता त व्याधा आइपुग्यो, हामीमा नि व्याधा आउँछ आउँदैन फेरि। जहिले पनि सत्व गुण प्रधान त हामीमा हुँदैन। अघि पनि भने जुन दिन हामीलाई एकदम धर्म कर्म गर्नुपर्छ, एकदम अध्यात्ममा लाएर ओहो यो जिन्दगी के छ र, यो अब अध्यात्ममा लाग्नुपर्छ, वैराग्य, यो मेरो म हिजो एक्लै थिएँ, आज श्रीमान छोराछोरी बा आमा सबै हुनुहुन्छ, म मृत्युशयमा छटपटाएको बेला म एक्लै नै जानेछु, कोही पनि हुँदैन, एकछिन रुनी कराउने गर्छ, यो जिन्दगी के छ त, हो म त सत्कर्ममा लाग्नुपर्छ भनेर सतसत बुद्धि आयो भने त्यो के भयो, सत्वगुण प्राप्त भयो। रजगुण अलिअलि धर्म गर्नुपर्दछ, हो यो जिन्दगी यस्तै हो, धर्म गर्नुपर्दछ भन्ने जुन आयो त्यो रज भयो। होइन के पनि होइन हो भनेर खालि हिंसा गर्ने चोर्ने ढाँट्ने गर्यो भने तमगुण प्राप्ति भयो। उता व्याधाले पनि के गर्यो, फुल्दै डुल्दै आएको थियो, त्यही जुन एकादशीको व्रत त्यो पूजा आजा भइरहेको थियो त्यो व्याधा आइपुग्यो। भनेपछि हामी पनि कहिलेकाहीँ व्याधा त हुन्छौँ नि, तमोगुण हामीमा प्रधान भयो भने हामी पनि के भयो, व्याधा भयो। र सत्वगुण भयो भने भगवानका भक्त भयो। रजोगुण भयो भने आदि आदि तमोगुण आदि आदि रजगुण युक्त भयो भने अलिअलि धर्म गर्न हामीलाई कहिलेकाहीँ मन लाग्छ। भनेपछि व्याधा पनि त्यहाँ आयो है। व्याधा आइसकेपछि क्षुद्राश परिव्याप्तो महाभारेण पीडित कुटुम्बार्थ जीवघाती सर्वधर्म बहिष्कृतम। अब यहाँ के भनेको छ भन्दाखेरि सबै धर्मले बहिष्कृत भन्नाले उसले के पनि मान्दैन त्यो व्याधाले। अब यहाँ हिंसा गर्नुपर्छ, मार्नुपर्छ, शिकार गर्नुपर्छ, मेरो चाहिँ पेट पाल्नु पर्यो, सन्तान पाल्नु पर्यो, सबै गर्नु पर्यो, मेरो कर्म यो भनेर उसले भन्छ। र हामीले अब कसैले उसलाई व्याधा देख्ने बित्तिकै यो त एकदमै हिंसक हो, यसले त एकदम सबै चाहिँ हिंसक काम गर्छ भन्ने बित्तिकै हामीलाई पनि कता कता डर लाग्छ नि। हो त्यस्तै ऊ पनि के थियो, आफ्नो परिवारका निम्ति जीवघात गर्ने परिश्रमले व्याप्त धेरै ठुलो भारीले पीडित थियो। तर उसले त्यो काम गरे पनि उसको मनमा चाहिँ के हुन्छ, आज मैले हिंसा गरेर परिवार पालिरहेको छु, हे भगवान मेरो कर्मै यही छ, के गर्ने भनेर उसले चाहिँ कहिलेकाहीँ प्रायश्चित गर्दो रहेछ क्या। त्यही प्रायश्चित गरेको फल प्राप्ति भएर ऊ पनि कहाँ आइपुग्यो, त्यो एकादशी व्रत अथवा पूजा भएको ठाउँमा आइपुग्यो। अनि किमेतति सञ्चिते प्राप्तो विश्ववृषम दर्श कुम्भ ततस्थम देवम दामोदरम तथा। र आफ्नो मनमा विस्मित भएर सोच्न लाग्यो उसले, किनभने हामीले जहाँ गयो त्यही सोच्छौँ। हामी अहिले कुनै चाहिँ रमाइलो अथवा काहीँ एकदम रमाइलो गर्ने ठाउँमा गयो भने हामीलाई अरू केही पनि रमाइलो गर्ने याद आउँछ नि।
कुनै मन्दिर गयो भने मन्दिरकै याद आउँछ, हो भगवान् आज म मन्दिर आएको, म यस्तो छु भन्छौँ। कथा श्रवण गरेको बेला आज म कथा श्रवण गर्न गइरहेको छु, हो मैले नराम्रो सोच्नुहुन्न भन्छौँ। ऊ त्यो ब्याधाले पनि त्यस्तै सोच्न थाल्यो। उसले पनि ओहो यता आज यता पूजा आज भएको रहेछ, त्यो कलश गरेर सबै पूजा गरेको रहेछ, ओहो म पनि एकछिन बस्छु नि त भनेर ऊ पनि त्यहाँ एकछिन बस्यो र आफ्नो मनमा विस्मित भएर सोच्न लाग्यो, यो के पूजा गरेको हो, यो कलश स्थापना गरेको रहेछ, के रहेछ यो भने मनमनै मनमनै सोच्न थाल्यो। र त्यहाँ ददर्श आमलकी वृक्षम ततस्था चैव दीपकाम वैष्णवं च तथाख्यानं सुसा पठताम निर्याम। र अमलाको वृक्ष तथा पिपलको सुन्दरताले शोभित त्यस ठाउँमा कथा भन्नेका मुखबाट भगवान विष्णुको कथा सुन्न थाल्यो उसले। आजको अहिले पनि भने आजकोमा चाहिँ विशेष चाहिँ के छ, अमलाको वृक्ष, त्यो पाइयो भने पाइयो, नभए पिपलको वृक्षमा गएर पूजाआजा गर्यो भने आजको व्रतको फलिप्राप्त हुन्छ। र उसले पनि त्यहाँ सुन्न थाल्यो, कथा सुन्न थाल्यो, सबैले भजन कीर्तन गाउन थाल्यो, ऊ पनि ताली बजाउन थाल्यो, नाच्न थाल्यो, हो भनेर एकदम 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 गर्न थाल्यो। यति गरिसकेपछि उसको पहिलाका अलिअलि जति त्यो हिंसक थियो नि, अलिअलि पाप पनि उसको पखाल्यो त्यहाँ पनि उसले है, पखाल्यो। उसले राति भयो, ऊ राति गएको थियो, उसले राति भोजन पनि गर्न पाएन, किनभने सबैजना मस्त एकदम मस्त थिए। मस्त भएपछि त्यहाँ भोजन गर्न प्राप्ति भएन। र बिहानले पनि आफ्ना घरमा आएर पछि बिहान चाहिँ के गर्यो, प्रसन्न भएर चाहिँ भोजन खायो। र ततकालीन महता व्याघ्र पञ्चत्वमागतम एकादश्या प्रभावेन रात्रौ जागरणमेव च। र अन्तत धेरै काल भएपछि है प्यादाको पनि कालगतिले मृत्यु भयो उसको। र मृत्यु भइसकेपछि के भयो भन्दाखेरि राज्यम प्रमेदे समूहच्च चतुरङ्ग बलान्वितम जयन्ती नाम नगरी तत्र राजा विदुरथ। र चतुरङ्गिणी सेनायुक्त राज्य प्राप्त भयो त्यो ब्यादालाई। उसले म आज व्रत बस्छु, म पूजाआजा गर्छु भने होइन, बाटोमा आउँदा आउँदै देख्यो के रहेछ भनेर गयो, रातभरि भजन कीर्तन गयो, व्रत बस्यो, भोलिपल्ट बिहान आएर खायो भने चाहिँ त्यति गरेको कारणले उसको चाहिँ के भयो, सद्गति प्राप्ति भयो। र जयन्ती नामको एउटा नगरमा गएर विदुरथ नामका राजा भएर राज्य गर्न लाग्यो। यति एउटा कारणले गर्दाखेरि भनेपछि हामी त कति अहिलेसम्म कति भयो व्रत बस्न थाल्यो, हाम्रो त के होला। अब यसमा यति कथा त भयो, अब कथाको तात्पर्य के हो त? अब यहाँ अहिले के भन्नुभएको थियो मान्धाताले, वशिष्ठ ऋषिले के भन्नुभयो, ब्राह्मण क्षेत्री वैश्य शूद्रहरूको एक वैदिश नामको नगर छ। त्यो नगरमा के छ, सबैजना चाहिँ राम्रो राम्रा छन्, धर्म कर्म गर्छन्, वेदका ध्वनिहरू गुन्ज्यायमान छन्, भजन कीर्तन भइरहन्छ, पूजा आजा भइरहन्छ, सबैमा समभाव छ। अब वैदिक नामको नगर भनेको कहाँ छ? कथामा छ होइन। वैदिक नामको नगर भने यही हाम्रो नगर हो। कति राम्रो छ, आँखा कति राम्रो, नाक कति राम्रो है, सर्लक्क टाउको छ, हात कति राम्रो छ, खुट्टा कति राम्रो छ, सबै चिज एकदम मेकअप सेकअप गर्छौँ, कति चिटिक्क भएर हिँड्छौँ हो। के छ? वैदिक नामको नगर छ। हाम्रोलाई हामी त राम्रो हो नि त। वेदका ध्वनि मैले बोले सबै राम्रो छ, म राम्रो हो, मलाई एकदम ठिक लाग्छ भन्छु नि हामी। मलाई मन परेको चिज मनपर्छ, अरूलाई मन नपरे मन पर्दैन भन्ने हामी बानी पनि त्यो छ नि त, फेरि छैन र? आफू भलो जगत भलो भन्छौँ नि हामी। अनि एउटा प्यादा आयो भएको प्रसङ्गमा त्यो नगरमा चाहिँ एउटा राजा हुनुहुन्थ्यो। त्यो राजाले के गर्नुभयो, एकादशीको व्रत गर्नुभयो। एउटा प्यादा आयो भनेपछि राजा भनेको हाम्रो भित्र भएको के छ, जीव छ नि, जीव। अब त्यसलाई जीव नै सम्झ्यौँ। अब हामीभित्र त जीव छ नि त, एउटा जीव छ, आत्मा छ, सबै के के छ के के छ नि। आध्यात्मिक जाँदाखेरि शरीर बुद्धि जाँदाखेरि सबै शरीर, टाउको, हात खुट्टा के के भन्छौँ हामी। आध्यात्मिक जाँदाखेरि त विभिन्न चिजहरू छ यहाँ। र त्यो ब्याधा आएर चाहिँ त्यहाँ सुन्यो भन्ने बित्तिकै हामीलाई पनि कहिलेकाहीँ चाहिँ के हुन्छ, जति नै धर्म कर्म नगरे पनि ओहो आज यो बारको व्रत बस्नुपर्छ, आज यो तिथि चाहिँ यसको व्रत बस्नुपर्छ, आज मन्दिर जानुपर्दछ, आज यो गर्नुपर्दछ, वर्ष दिनमा मैले केही गर्न नसकेँ आज चाहिँ गइदिउँ न, शिवरात्रिको व्रत बस्दिउँ, तिजको व्रत बस्दिउँ अथवा कुनै सङ्क्रान्तिको व्रत बस्दिउँ, घरमा रुद्री लाउँ, घरमा सत्यनारायण पूजा लाउँ, तुलसीको पूजा गरौँ, हवन गरौँ भनेर जुन हामीमा एउटा भाव आउँछ नि, किनभने हामी पनि ब्याधा त ब्याधा हौँ, ब्याधा हौँ नि हामी पनि। कहिलेकाहीँ हिंसा गरेर आउँछौँ, कहिले नराम्रो सोचेर आउँछौँ। त्यो ब्याधा चाहिँ त्यो पूजा गरेको ठाउँमा आएर त्यति रातभरि भजन कीर्तन र कथा श्रवण गरेर उसको उद्धार भयो भने हामी पनि हो त्यो ब्याधा रूपी कहिलेकाहीँ ब्याधाको भावना हामीमा आउँछ नि, नकारात्मक भावना। किनभने भगवान्ले त हामीलाई तैँले हामी किन भन्दा गर्भमा हामीले एकदमै भगवान्को चाहिँ स्तुति गरेका हुन्छ हामीले। गर्भ गीतामा गर्भ जो भागवतमा पनि प्रसङ्ग आउँछ, गरुड पुराणमा पनि प्रसङ्ग आउँछ। अनि जब त्यो 8 महिना 7 महिना 8 महिनामा भएपछि त्यो कोल्टो फेर्न थाल्छ अरे। अनि आमाले खाएको तितो पिरो अमिलो उसलाई लाग्छ, अनि अटस मटस अटस मटस हुन थाल्छ। ऊ त्यो घुम्दा घुम्दा अनि हामीलाई के हुन्छ, ए मेरो बच्चाले चाहिँ खुट्टाले हान्यो हेर्नु त पेटमा भने हामी हेर्छौँ नि, सेम त्यही हो। अनि त्यसपछि अब के गर्छ उसले भगवान्लाई सम्झिन थाल्छ त्यो गर्भ भएको बच्चाले, हे भगवान् अब आज चाहिँ मैले यस्तो आमाको गर्भमा यति कष्ट मैले सहे, कष्ट मैले गरेको छु, हे भगवान् अब म यो गर्भमा आउन नपरोस् भन्दा भगवान् भन्नुहुन्छ तैँले धेरैचोटि गर्भमा आएर चाहिँ यसरी प्रार्थना गरेको छस् भन्छ। अब अन्तिमचोटि हो भगवान्, म अब यो गर्भमा आउँदिनँ, म अब गर्भमा नआउनु उपाय के छ भन्दाखेरि अब तब जब तैँले चाहिँ आमाको गर्भमा जन्मिन्छस् त्यसपछि चाहिँ फेरि सत्कर्म गर्नु, मेरो ध्यान गर्नु भनेर चाहिँ गर्भमा उनले प्रार्थना गरेर हस् भगवान् भनेर जब गर्भ बाहिर निकालेपछि बिर्स्यो उसले, अनि रुन थाल्यो। अनि त्यसपछि केटाको बच्चा हुन्छ, यौवन हुन्छ, किशोर हुन्छ, युवा हुन्छ, गर्दै गर्दै गर्दा बिर्सिन्छ उसले, होइन गर्छ किन भोलि गरौँला भोलि गरौँला भन्ने हुन्छ, वृद्ध अवस्था हुन्छ। अनि जब वृद्ध अवस्थामा छटपटाइरहेको अनि सम्झिन थाल्छ, हिजो मैले जसको लागि यहाँ बाँचेको छु, न मेरो श्रीमती नजिक आउँछ, रोगले सताएको हुन्छ, यता घाउ पाकिरहेको हुन्छ, उता गरेर हुन्छ है, उता दिशा बिसा ओछ्यानमै हुन्छ। हिजो मैले त्यही मेरो सन्तानको लागि मैले कति चाहिँ मैले चाहिँ आफ्नो पाले पोसेँ, मैले कति गएर आज मलाई कोही पनि गरेन, हे भगवान् भनेर उसले फेरि प्रार्थना गर्भमा जुन प्रार्थना गरेको थियो फेरि वृद्ध बुढेसकालमा फेरि गर्दछ उसले। र उसले त भगवान् प्राप्ति गर्ने कुनै उपाय गर्दैन, गरेको छैन, त्यसै कारणले फेरि उसको मृत्यु हुन्छ। फेरि ऊ कहाँ पुग्छ थाहा छैन। पहिलो पल्ट त मनुष्यको चोला प्राप्ति गरेको थियो, अब कहाँ पुग्छ? 84 लाख योनिमा वृक्ष हुने हो कि जलचर हुने हो कि पक्षीहरू हुने हो कि थलचर हुने हो कि कहाँ जाने हो? अनि फेरि उसले गर्दै गर्दै फेरि मनुष्यको चोला फेरि प्रार्थना गर्दछ, तर फेरि त्यही पुनरपि जनन पुनरपि मरण भनेर नै यस्तै प्रकार हुन्छ। यसै कारणले गर्दा फेरि जुन प्यादाले चाहिँ एकचोटि भगवानको गुणकीर्तन सुनेर व्रत बसेर उसको मृत्यु भएपछि त्यो अर्को जन्ममा राजा भएर जन्मिनु। हामी पनि त्यो व्याधा रूपी जुन छ नि हामीमा अहङ्कार हो, त्यो व्याधा रूपी अहङ्कारलाई चाहिँ हटाएर सत्यचित्त आनन्द भगवानको चाहिँ प्रार्थना गरेर आफूभित्रै, उहाँ कहीँ पनि हुनुहुन्न, बाहिर गएपछि त एउटा दुःख पाइन्छ, बरु आफूभित्रै सो आफूमै छ। किनभने वेदले भनेको छ सहर्ष शिरे कह पुरुकह सहर्षाक्ष सहर्षपात सबुमिगुम सर्वत विद्वा तेत्तिस दशाङ्गुलम मह। हजारवटा चाहिँ आँखा हुनुभएको, हजारवटा टाउका, हजारवटा खुट्टा, हजारवटा हात हुनुभएको, 10 अङ्गुलमा बुढी औँला जस्तो चाहिँ भगवान् हुनुहुन्छ यहाँ हो। त्यो भगवान्लाई चाहिँ सम्झिनु पर्यो। के भन्दा परीक्षितले नि भन्नुभयो भगवान् हेर्ने कहाँ, भगवान्लाई प्राप्त गर्ने कहाँ भन्दाखेरि शुकदेव स्वामीले भन्नुभएको थियो एउटा भगवान्को भित्र हामी छौँ महाराज, एउटा भगवान् अर्को हामीभित्र पनि त्यही भगवान् हुनुहुन्छ। किनभने गर्भमा भएको बच्चाले न आमाको अनुहार देख्न सक्छ, न आमाले गर्भमा भएको बच्चाको अनुहार देख्न सक्छ। त्यो जन्मिनु पर्यो नि। हो त्यसरी जसरी गर्भबाट बच्चा जन्मेपछि बल्ल ओहो कति ठ्याक्कै बाउ कता गएछ, ठ्याक्कै आमा कता, ठ्याक्कै माउली कता गएछ, ओहो मेरो यस्तो नाक मेरो यस्तो आँखा भने जस्तै हो त्यो खोज्नु पऱ्यो यहाँ फेरि। जब आफूभित्र जब खोजेपछि प्राप्त गर्ने, जब आफूलाई अब सकिएन भने यो दुनियाँ यही हो, चन्द्र सूर्य भगवानको हो, पहाडहरू भगवानको जिउ हो, हावाहरू भगवानले सास फेर्नुभएको, नदी नाला नसाहरू भनेर सबैमा भगवान भगवान भनेर चाहिँ हामीले यसरी पनि प्राप्त गर्न सक्छौँ।
त्यसै कारणले गर्दाखेरि जसरी व्याधाले र एकादशीको व्रत बसेको छ, हामीले पनि व्याधा रूपी अहङ्कारलाई चाहिँ के गर्नु पर्यो, भगवानको भक्तिमा लाएर चाहिँ उनलाई बेडा पार गर्नु पर्यो। यसरी अब त्यो व्याधाको मृत्यु भएपछि जयन्ती नामको एउटा नगरमा विदुरथ नामका राजा भएर राज्य गर्न लागे। जब हामीले व्याधा रूपी अहङ्कारलाई हामीले हटाएपछि के हुन्छ, हामी हाम्रो लागि हामी राजा भयौँ। किन अहङ्कार हटिसकेपछि त म अहङ्कार हट्यो, अब मैले सत्कर्म गर्नुपर्दछ। अब यो अहङ्कार गरेर मैले मान्छे कहिले पनि कमाइनँ, सबै घट्यो घट्यो, सबैले मलाई राम्रो मान्न थालेनन्, अब अहङ्कार हटाउनु पर्यो भनेपछि अनि ऊ हामी के भयो, राजा रूपी यो आत्मा रूपी राजा प्राप्ति भइसकेपछि हामीले नि राज गर्न थाल्यो भने यसरी अब कथाभित्र विभिन्न कुराहरू हुन्छ। अब त्यसपछि भइसकेपछि तस्मात् तनयो यज्ञ नाम्ना वसुरथ बलि चतुरङ्ग बलोपेतो धनधान्य समन्वितम। र धनधान्य तथा चतुरङ्गिनी सेनाले युक्त वसुरथ नामको त्यसलाई बलवान पुत्र उत्पन्न भयो। जुन त्यो वसुरथ नाम गरेको जुन राजा थियो उसलाई चाहिँ के भयो, बलवान पुत्र उत्पन्न भयो। र 10,000 गाउँहरूको राज्य गर्ने त्यो सूर्यको समान एकदम सूर्य 10,000 राज्यको चाहिँ राज्य गाउँहरूको चाहिँ उसले चाहिँ राज्य गर्ने सूर्यको समान तेजस्वी, चन्द्रमाको समान कान्तिमान, विष्णुका समान पराक्रमी, पृथ्वीका समान क्षमाशील, धर्म गर्ने, सत्यवादी तथा भक्तिमा पारायण भनेर उसले राज गर्न थाल्यो। यसरी गर्दै गर्दै जाँदाखेरि उसले आफ्नो राज्यमा सबैलाई सुख दिन्थे, दान गर्दथे। दान एकदम दानी थियो, एकदम दान गर्दथे। कसैले पनि उसले पक्षपात गर्ने काम गर्दैन थियो। अब राजाहरूको के गर्थ्यो, शिकार खेल्ने बानी हुन्छ। र एक दिन उहाँ शिकार खेल्दै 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 आफ्नो नगरबाट पर जानुभयो। जानु भइसकेपछि न दिशो नैव विदिशो वेत्ति तत्र महीपति उपधाय च दोमुरले दौ एकाम कि गहने बने। यसरी जाँदा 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 घनघोर जङ्गलमा छिर्नुभयो। हामी पनि कहिलेकाहीँ जङ्गलमा हामी सोध्छौँ, सोध्दैनौँ हाम्रो मनलाई, अहिले पशुपति जाउँ पुगिसक्यो, आइसक्यो फेरि। यो राजा जसरी शिकार खेल्दै खेल्छ, हामी पनि शिकार खेल्छौँ नि, हातले जाउँछ उता भन्छौँ, हातले शिकार खेल्न जान्छ, खुट्टाले त्यहाँ उता रमाइलो छ जाउँ भन्छौँ, खुट्टाले शिकार खेल्न जान्छौँ। यो जिब्रो स्वादे जिब्रो अल्छी तिग्रो भने जस्तै यो कति चाहियो यसका लागि हो, यो त राम्रो मिठो खानुपर्छ भने चाहिँ उता उता गइहाल्छ शिकार खेल्नलाई, जाँदैन, हात पनि उता जान्छ। अहिले कता सुन्यो भने उता एउटा त्यहाँ दोहोरी गीत भएन, हामी सबै उता हेरिहाल्छौँ फेरि यता अन्दाजी एउटा उता गइहाल्छ, हो उता कता कता के छ के छ भने त्यस्तो पनि हुन्छ नि। हो त्यो शिकार खेल्न राजा शिकार खेल्न जानुभयो, हराउनु भयो। हामी पनि शिकार खेल्न गयो, कहाँ गयो, हराइँदैन हामी, उता गएको हराए एकदमै, यता छोरापट्टि हरायो, यता श्रीमतीपट्टि हटायो, यता सुखमा हटायो, सम्पत्तिमा हरायो, आफन्तमा हरायो, यता हरा हराइ हरायो गएछौँ। गइसकेपछि के भयो, त्यहाँ उसलाई कुनै पनि ज्ञान भएन, न पूर्व पश्चिम उत्तर दक्षिण। हामी माया मोह सबैमा गइसकेपछि पूर्व पश्चिम उत्तर दक्षिण हामीलाई पनि केही थाहा हुँदैन। जब धनको घमण्ड हुन्छ नि अनि अहमता भएपछि हामी कोही आफन्त पनि देख्ने बानी छैन नि हाम्रो प्राणी हो। त्यस्तै जब गरिब हुन्छ अलिकति दुःख पाउँछ, सबै मेरो, ऊ पनि मेरो, फलानु। जब अलिकति आफू धनी भइसकेपछि खै को परको छैन म चिन्दिनँ भन्ने बानी हुन्छ नि। त्यस्तै राजा पनि जङ्गल जानु हराउनु भयो, हामी पनि कता कता यो मन विचलित भएर यता दौड्यो उता दौड्यो, कता कता दौड्यो कता कता दौड्यो, हामी पनि विचलित भयौँ, भएनौँ भयौँ। अनि त्यसपछि जाँदा जाँदा राजाले के भयो, घनघोर जङ्गलमा जानुभयो, यता यता दायाँ बायाँ केही छैन है, अँध्यारो छ, यता अब कसैको के चराचुरुङ्गी बाहेक के पनि स्वरै सुनिँदैन, सूर्य कहाँ हो, चन्द्रमा कहाँ हो, रात हो कि दिन हो, उहाँलाई के पनि थाहा भएन। त्यसपछि नदिशो श्रान्तम छुरितम त्यन्तम संविवेश महीपति अत्रान्तरे मृक्षगणम पर्वतान्तर वासवाहक। यसरी बसिरहनु भएको थियो। अब उहाँलाई थकाइ लाग्यो, दौडिनु भयो नि त, यता दौड्यो उता दौड्यो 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 दौड्यो, कता मात्र केही देखिँदैन। हामी पनि दौडेको छौँ है, दौडिँदा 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 कहाँ पुग्ने कहाँ पुग्ने, दौड्दा दौड्दा अनि अन्तिम अवस्थामा थकित भएर पल्टिन्छौँ हामी पनि। त्यस्तै उहाँ पनि के गर्नुभयो, खेल्दै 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 जाँदाखेरि के पनि पत्ता नलागेपछि आनन्द। त्यसपछि उहाँलाई के भयो, केही ज्ञान नभएपछि थकाइ लाएर उहाँ आफ्नो हातले यसो गरेर सिरानी लाएर सुत्नुभयो। अनि त्यहाँ गएपछि जब राजा त्यहाँ आराम गरेर, राजा आराम गरिरहनु भएको थियो, अनि म्लेच्छहरू त्यहाँका जुन जङ्गलमा बस्नेहरू सबै आउन थाले। हो त्यहाँ त राज को एकजना मनुष्य रहेछ भनेर त्यहाँ गर्न थाले। जब हामीलाई दुःख पर्छ हामी नकारात्मक सोच्छौँ नि, राति एक्लै हिँड्यो भने त्यहाँ मुसाले सर्र गऱ्यो भने भूत आयो कि भनेर दौडिन्छौँ, अनि यो डोरीले यसो किल्छ भने सर्प भनेर दौडिन्छौँ एक्लै हुँदाखेरि। राजालाई पनि त्यही भयो, राजालाई पनि त्यही भयो उहाँलाई। अब खैन केही छैन, यसो हेर्दा हो सबैले काला एकदमै चाहिँ मान्छेले हात हतियार सहितको मान्छेले त्यहाँ उहाँहरूलाई घेर्न थाले। र घेर्न थाले त्यो म्लेच्छहरूले सम्झिन थाले, हो यो त राजा जस्तो हुनुहुन्छ, पहिला पहिला चाहिँ हामीलाई सजाय दिनुभएको थियो, हो बल्ल फेला पर्यो, अब यसलाई हामीले मार्नुपर्छ भनेर चाहिँ त्यो म्लेच्छहरूले राजालाई मार्न उद्यत भए। जब हाम्रो मृत्यु भइसकेपछि सत्कर्म हामीले गऱ्यौँ भने त स्वर्ग प्राप्ति होला, र दुष्कर्म नराम्रो कर्म गऱ्यो भने नर्क प्राप्ति भएर यमराजले के भन्नुहुन्छ, यसले यो पाप गरेको छ, यसलाई अब यसले जे पाप गरेको छ त्यसलाई त्यसरी नै गर भनेर चाहिँ हामीले चित्रमा देख्यौँ, काटेको मारेको पोलेको भुटेको देख्छौँ, त्यस्तै हामीलाई पनि त्यस्तै हो। यहाँ पनि के भयो त्यस्तै। अनि पहिला हाम्रा माता पिता सबैलाई चाहिँ हेर आदिलाई मारिदिएको थियो, यसलाई नि मार्नुपर्छ मार्नुपर्छ भनेर सबै चाहिँ जाइ लाग्न थाले। निष्कासितां च स्वस्थानं दीक्षिता दिशो दश एवं बदुक्ता ते सर्वे ततेदं हन्तु उद्धता पाशेश पटिके खड्गै बाणे धनुषे संस्थितै सर्वतोरि गणास्ते च राजानं हन्तु मुद्धताः। र आफूसँग भएको जे जे छ धनुष बाण सबै मार्न पनि तयार भए, हान्छु तँलाई हान्छु भनेर हान्छु भनेर सबैले कराउन थाल्यो। तर जति हाने पनि त्यो राजालाई केही पनि भएन र ड्याङ्ग्राङ डुरुङ ड्याङ्ग्राङ डुरुङ गर्न थाल्यो, के पनि भएन। यसो अचम्म लाग्यो, सबैजना हेर्न थाले। जब हामीले ध्यान गरेर आत्मस्वरूप भगवानलाई हामी जब प्राप्त गर्छौँ नि, अनि यो शरीरलाई जसले जे गरे के हाँसिरहने के पनि होइन। जब महाराज परीक्षितलाई 7 दिनसम्म भागवत सुनाउनु भयो, ज्ञान यज्ञ भन्छ भागवतलाई सुनाउनु भयो, अन्तिममा ल अब महाराज परीक्षित अब आज 7 दिन हुन लाग्यो, बित्न लाग्यो, तपाईँलाई तक्षक नागले डस्दछ भन्दा म शरीर होइन भगवान् महाराज के सुखदेव स्वामी, म शरीर होइन, म भगवान्मा भइसकेँ, म आफ्नो चाहिँ मैले आफूभित्र भएको भगवान्लाई मैले पत्ता लगाइसकेँ, शरीर त म होइन भन्दाखेरि के भयो, मलाई ठोकोस् थुनोस् त्यसले तक्षक नागले भनेर उहाँलाई त्यो भन्नुभयो। त्यसै गरिसकेपछि राजालाई पनि त्यही भयो, कसैले त्यो गरे के पनि गर्न सकेन। सर्वाणि शास्त्राणि समापतन्ति नवै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतसतसङ्गा म्लेच्छ बभूर्गत जीवदेहा। यथापि चलितं तु यत्र स्वपुस्ते विषम शास्त्राणि कुण्ठितां जग्मु सर्वेषां हते तथा। सबै अचम्म पर्न थाल्यो त्यहाँ, अचम्म के भयो, के पनि केही हुँदैन, सबैलाई के भयो। अनि अब त्यो जति उनीहरूले प्रहार गरे पनि केही लागेन, उनीहरू चकित हुन थाले। अब यसपछि त्यति भइसकेपछि त्यहाँ अर्को अब के एउटा चाहिँ आश्चर्यको घटना घट्यो। दिनाम बहुविधं सर्वे एनम हन्तु समागता यतस्मिन् काले तु तस्य राज्ञ शरीरत। राजाको शरीरबाट एउटा सुन्दर आभूषणहरू विभूषित सर्वाङ्ग सुन्दरी एक स्त्री उत्पन्न भइन् राजाको शरीरबाट। त्यो म्लेच्छहरूले त्यहाँ एकदमै अस्त्र शस्त्रले हान्न लागेका थिए, त्यो बेलामा चाहिँ उनलाई राजालाई केही पनि भएन, तर त्यहाँबाट के भयो, सर्वाङ्ग सुन्दरी स्त्री उत्पन्न हुनुभयो। र त्यो स्त्रीमा उहाँले के के लाउनु भएको थियो भन्दा दिव्य माल्याम्बरम धरा भ्रुकुटिं कुटिलानना स्फुलिङ्गाभ्याम च नेत्राभ्याम भमन्ति पावकं बभू। दिव्य गन्धले युक्त भएको, हरहर बास्ना आउने दिव्य माला धारण गर्नुभएको, भ्रुकुटी भएको, क्रोधका वशले पनि आँखा राम्रो हुनुभएको है। अद्वितीय चाहिँ कालरात्रिमा जब हामीले त्यो कालरात्रिमा हामीले त्यो काली माताको देवताको त्यो चित्र देख्छौँ नि यहाँ परेको, त्यस्तै एकदम चक्र लिनुभएको। त्यो म्लेच्छहरूलाई चाहिँ के गर्नुभयो, मार्न दौडिनु भयो। के प्रसङ्ग के भयो, राजा निदाउनु भएको थियो, सबै म्लेच्छले चाहिँ उहाँलाई शास्त्र अस्त्रले कुट्न लाउनु भयो। त राजाको शरीरबाट एउटा दिव्य एउटा चाहिँ उत्पत्ति भयो। भनेपछि हामी पनि जब ध्यानमा बस्दाखेरि के हुन्छ, ध्यानमा यस्तो आज म ध्यानमा बस्छु भनेर आँखा चिम्ल्यो भने त्यो एकछिन गाह्रो हुन्छ, केही देख्दैनौँ नि हामी, यताबाट हो यता कता कता मन यता उता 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 जान्छ, यो फलानु यसो मेरो आज के गरी ऊ गरी भन्दा भन्दा उसले चाहिँ यसो गर्छ, होइन होइन यसो यसो गरेर के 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 मनमा कल्पना आउँछ नि। हो, त्यो कल्पनाले त्यो मेलम्चा भनेको हाम्रो कल्पना हो र हाम्रो जुन व्यवहार हो त्यो मेरो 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 भन्ने छ नि हामी। जस्तो अहिले भोलि को जाने भन्दा म जाने भन्छु, म मेरो जाने त म भन्दिनँ, के भन्छु, तपाईँ जाने हो म जाने भन्छौँ नि हामी। मेरो जाने त भन्दा अब त्यो मेरो म भने कसलाई भने त फेरि अब हामीले भन्दा त भन्छ म जाने भन्छौँ नि, म भनेको भने यो हो, म नाक भन्दिनँ, म मेरो नाक भन्छु, म टाउको भन्दिनँ, मेरो टाउको, मेरो हात, मेरो खुट्टा, मेरो पेट, मेरो हात, मेरो नाक, मेरो दाँत, मेरो जिब्रो, मेरो छाला, म खै त फेरि अचम्म छैन त यहाँ कुरा, म खै त फेरि अब यहाँ खोज्दा कहाँ खोज्ने हो, म खोज्दा कहाँ जाने हो फेरि? अझ बाटा म को हो भन्यो भने यो पागल यो चाहिँ गएछ, अब यो दिमाग फलानुको दिमाग फुस्केछ, बाटा म को हो भन्दै हिँड्छ भन्छ। अब गुरुको शरणमा गुरु म को हो भन्ने थियो उहाँले लगाएछ, त सच्चा भक्त रहेछ अनि म चिनाइदिनुहुन्छ। अब त्यो म चिन्न कहाँ जाने हो फेरि? त्यो राजा जति सुतेर मेलम्चले चाहिँ आक्रमण गरेको थिए, हामी पनि जब ध्यानको अवस्थामा बस्दाखेरि विभिन्न आरोहहरू आउँछन्, यता गर्नु गर्दा होइन यसो यसो यता यसो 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 यसो, हामीलाई कतिपय एउटा निर्णय लिन गाह्रो भयो भने यसो गरौँ होइन, यसो गर्दा यसो होला, यसो गर्दा उसो होला, त्यसो होला, यो रिसाउला, यसलाई उता रिसाउला भन्ने कतिपय अन्तिममा गएर हे जे होला होला भन्ने एउटा निर्णय आउँछ नि। त्यस्तै हामीमा पनि जब त्यो ध्यान गर्ने बानी भइसकेपछि अनि दिव्य रूपमा आत्माको प्रकाश हामीले आफूले चाहिँ त्यो देख्न थालिसकेपछि अनि त्यो मेलम्सहरू पनि भाग्दछन्।
पानी खानु बिर्सिनु।
मैभित्र चाहिँ भगवान् हुँदो रहेछ, म बाहिर बाहिर कुदिरहेँ भनिसकेपछि अनि के भयो, त्यो राजाको शरीरबाट दिव्य जुन उत्पन्न भयो, हामीमा पनि दिव्य। अब त्यो दिव्य आत्मस्वरूप नभए पनि हो मन त लाउन सकिन्छ नि, हो यो के पनि होइन रहेछ, यो त के हो रहेछ, यस्तो रहेछ त, म के कहाँबाट आएँ, म आमाको गर्भमा जन्मेँ, भोलि ठुलो भएँ, आज म एक्लै थिएँ, फलानुको छोरीसँग बिहा गरेँ, श्रीमती भइन्, भोलि बच्चा भए, अब भोलिपछि बुढाबुढी हुन्छु, म पनि मरेर जान्छु, अब के रहेछ त्यो, को कहाँबाट यो जिन्दगी केमा खेलिरहेको छ यो भनेर कहीँ कहीँ एकदम सोच्न मन लाग्छ नि। सोच्दा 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 हामी एउटा निचोड पुग्छौँ नि। त्यही भन्न खोजेको तात्पर्य त बुझ्नुभयो नि, कतिपय बुझ्नुभयो कतिपय बुझ्नु भएन होला, त्यही पनि अब बुझ्न त हरेकमा बुझाइरहेको छु मैले होइन। त्यसरी एवं प्रकारले गर्दाखेरि हामीमा पनि दिव्य एउटा चाहिँ त्यो भाव आध्यात्मिक भाव, मैले प्रत्येकमा भन्छु नि, भक्ति भागमा नि जान सकिन्छ। भक्ति भावमा जानुभयो भने बढाउने हो, बढाइरहने हो, यो पनि भगवान्, ऊ पनि भगवान्, यता नि भगवान्। अहिले मैले भने पहिला पिपलमा नि भगवान् देख्छु, शालिग्राममा नि ढुङ्गामा नि भगवान् देख्छु, तुलसीकोमा नि भगवान् देख्छु, अहिले भर्खर अमलाको कुरो अमला नि भगवान् देख्छौँ, कहीँ यसो कहीँ जताततै भगवान् मेरो भगवान् मेरो भगवान् मेरो भगवान् भन्छौँ भक्ति भागमा। अध्यात्ममा के छ त यो? अहिले भने जस्तै म भने म कहाँ कहाँ भने जस्तै अब यो घर भन्छु, घर खै यो घर मेरो घर भन्छौँ, त्यहाँ भत्काइदिउँ, त्यहाँबाट त्यो बाल्न कोतरौँ, इँटा निकालिदिउँ, छत निकालिदिउँ, त्यो डन्डी निकालिदिउँ, झ्यालकोठा निकालिदिउँ, घर खै फेरि छैन। घर खै भन्दा छैन। यो के हो भन्दा यो धुलो, यो रड हो भन्छौँ, घर छैन फेरि। त्यो घर पत्ता लगाउनु पऱ्यो कि घर हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्दछ। एवं प्रकारले गर्दाखेरि उनले त्यो सुन्दरीले त्यो दिव्यले चाहिँ सबै मेलम्चलाई के गर्यो, सबै मेलम्चलाई चाहिँ उसले चाहिँ त्यहाँ गरेपछि उसलाई सबैलाई मारिदियो, उसले भगाइदियो। भगाइसकेपछि राजालाई अचम्म लाग्यो, ओहो म त निदाइरहेको थिएँ, मलाई यिनीहरूले मार्न आएका थिए, यो कहाँबाट के भयो, म त अचम्म लाग्यो भनेर राजाले चाहिँ मनमने मनमने सोच्न थाल्नुभयो। अनि त्यसपछि भयो तम स्थितम नृपितम दृष्टा निष्कामं विस्मयान्वितं शरणं केशवादयो नास्ति कोपि द्वितीयं भनेर चाहिँ एउटा के भयो, यो महाकार्य, यो आकाशवाणी भयो, महाकार्यले गर्ने मेरो हितैषी हो, यो मेरो भक्त भनेपछि आकाशवाणी सुनेपछि राजा पनि हो, धन्य भगवान, आज हजुरको कारणले मैले नयाँ जीवन पाएको छु, स्वयं हजुरले नै आएर मलाई बचाउनु भएको हो। आज चाहिँ निष्काम तथा विस्मयान्वित राजालाई बसेकोदेखि आकाशवाणीले जुन कुरा भनेको थियो राजा पनि चकित हुनुभयो र खुसी भएर राजा वनबाट कुशलपूर्वक फर्किएर आउनुभयो। अब आकाशवाणी त भयो त्यहाँ, राजा तिमीलाई जसरी म्लेच्छहरूले मार्न आउन लागेका थिए, आज दिव्य तिम्रो शरीरबाट दिव्य एउटा उत्पत्ति भयो, तिमीलाई बचाउनु भयो भन्छ। आकाशवाणी त भइरहेछ त जहिले पनि, हामी पनि भएको छैन। आकाशवाणी त हुन्छ नि, गड्याङ गुडुङ गरेर हुन्छ नि जहिले पनि। अब के हुन्छ, गड्याङ गुडुङ गरेपछि के भन्छौँ हामी, लौ पानी पर्न लाग्यो, छिटो छिटो घर जाउँ, छाता छैन, छाता ओढौँ, म जान सक्दिनँ, ओत लाग्नु पर्यो भने जस्तै हामीलाई पनि घचघचा घचघचा हुन्छ नि त आकाशवाणीबाट। यो शरीर तिम्रो होइन, यो त एकछिनमा हामी त जसरी हामी कोठामा बस्न आउँदाखेरि पैसा तिरेर बस्छौँ, जब त्यसपछि हामी अब अर्को घरमा सर्ने भइसकेपछि कोठा खाली गरे जस्तै हो शरीर पनि। आज शरीर छ, भोलि छैन। आज मनुष्यको चोला पाएर हामीले यसरी चाहिँ धर्म कर्म भजन कीर्तन मन्दिर मठ मन्दिर गरेर हामी जान पाएका छौँ भने भोलि कुकुर बिरालो, विभिन्न चिजका जङ्गली जनावरहरू, जलचर थलचर अथवा पन्छी भयो भने कसले कहाँबाट के गर्छ, किनभने त्यो कुकुरलाई पनि माया छ, उसले पनि एउटा त्यो कुकुरको छाउ बच्चाहरू पायो भने अगाडि गएर ग्यारेर गर्न थाल्छ। उसले के गर्छ त्यहाँ, उसले चाहिँ खानाको लागि भनेर खोज्न जान्छ। हामीले पनि त्यही गर्छौँ। उसले बुझ्छ नि, पप्पी आइज भन्यो भने आउँछ, नेपाली बुझ्दो रहेछ, इङ्ग्लिस पनि बुझ्छ, सबै भाषा त बुझ्छ नि त, जुन जुन देशमा भए पनि बुझ्दैन कुकुरले, बुझ्छ नि, आइज भने आउँछ, बस भने बस्छ, अचम्म छ त, बोल्न नसकेका त हो नि। हामी बोल्छौँ, उसको पनि बुद्धि त छ नि छैन, खानु मन लाग्यो भने चाहिँ उसले जान्छ भनेपछि हामीमा पनि छ। अब उसको र हामीमा एउटै त सम्झिनु भएन नि। त्यही भएर बल्ल बल्ल पाएको मनुष्य चोलामा पनि हामीले सत्कर्म गरेनौँ, आफूमा भएको अहङ्कारलाई मेटाएर आफूमा भएको त्यो आत्मस्वरूप भगवान्लाई हामी प्राप्त गर्न सक्दैनौँ भने यो जन्म पनि हाम्रो चाहिँ के छ, विफल भएर जान्दछ भनेर नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिजो स्वामीलाई सुतजीले बताउनु भएको हो। यो फागुन शुक्ल पक्षको आमलकि एकादशी मान्धाता ऋषिलाई वशिष्ठ ऋषिले बताउनु लाउनु, मान्धाता राजालाई वशिष्ठ ऋषिले बताउनु भएको यथामति हजुरहरूको लागि पनि आज यथामति प्रस्के भनेर यही मेरो वाणी यही विश्राम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम। अब चैत कृष्ण एकादशीमा।